तादोङ रिन्छेनपोङ ग्राम पञ्चायत इकाइमा मोबिलाइजेसन जागरुकता शिविरको सम्पन्न गरियो। पश्चिम सिक्किमको कलुक खण्ड अधीनस्थ 30 तादोङ रिन्छेनपोङ ग्राम पञ्चायत एकाइले ग्राम सभा मोबिलाइजेसनबारे एक दिवसीय जागरुकता शिविर पालन गरेको छ। सभानेत्री दिलुमाया गुरुङले सभाध्यक्ष गर्नुभएको यस जागरुकता शिविरमा राज्य ग्रामीण विकास संस्थान कारफेक्टर दक्षिण सिक्किमका फिल्ड फेसिलिटेटर अरविन्द थापा मूल श्रोता वक्ताका रूपमा उपस्थित रहेका थिए। जागरुकता शिविर तृणमूल स्तरमा आम जनतालाई ग्राम सभाको महत्व र मूल्यबारे जानकारी होस् भन्ने ध्येयले वित्तीय वर्ष 2018-19 को ग्राम पञ्चायत विकास योजनामा समावेश गरेको हुनाले राखिएको जानकारी सभानेत्री दिलुमाया गुरुङले दिएकी छन्।
सभा हो जहाँ चाहिँ हामीले सामूहिक निर्णय भनिन्छ नि होइन, पार्टिसिपेटरी, हामी सामूहिक एकदम सबै ग्रुप डिसिजनमा हामीले लिन्छौँ ग्राम सभामा होइन। ग्राम सभामा चाहिँ हामीले ग्रुप डिसिजन लिने हो। त्यो
नै एसआइआरडीबाट उपस्थित आजका स्रोत वक्ता आदरणीय अरविन्द थापा सर, उहाँले स्रोत वक्ताको भारलाई।
हालेको जुन यो अवेरनेस प्रोग्राम यो प्लान प्लसमा पसिसकेको यो जिपिडिपीको मार्फत हामीले यो ग्राम सभा अवेरनेस आज हामीले गर्न लागिराखेका छौँ। त हामीले ग्राम सभाहरू गर्दाखेरि